साथीहरू अब हामी चाहिँ यहाँ चाहिँ ल है, यो ट्रेन चाहिँ छुट्न लाग्यो अब। ल आस्ते आस्ते जान लाग्यो साथीहरूलाई, ट्रेन छुट्यो साथी, छुट्यो, अब ट्रेन छुट्यो। ल साथीहरू ट्रेन छुट्यो है, ल सरर छुट्यो, ल ट्रेन छुट्यो साथीहरू। अब यसपछि एकछिनपछि हाम्रो पाला आउँछ है।
यस।
हाम्रो अनिस भाइ, ए उल्टी पनि उल्टी हिँड्ने जस्तो देखिन्छ साथीहरू है। ल साथीहरू सरर ट्रेन गयो। अब चाहिँ हाम्रो चाहिँ अलिकति एकछिनपछि फेरि हाम्रो पाला आउँछ है। हामी चाहिँ सरर एकछिनपछि
म त अहिलेसम्म टी टी गर्थेँ।
चाहिँ रेलगाडी हामी चाहिँ अब एकछिनपछि हाम्रो चाहिँ 50मा भनेको छ, 50मा चाहिँ 15 मिनटको डिफ्रेन्टमा आउँदो रहेछ, 15 मिनट डिफ्रेन्टमा। यो यताबाट आउँछ है, यो चाहिँ यताबाट आउँछ है, ए अँ यताबाट आउँछ है भन्दैछ। अनिस भाइले भन्छ यो लिगमा गएर सुत्ने भन्छ। खोइ केही हुन्न ल,
अँ खै मुनिपट्टि क्या
म यहाँ मुनिबाट सुत्ने, लिगमा सुत्ने कि यो त्यारसम्म सुत्ने केही पनि हुँदैन।
उठ्नु भएन है।
उठ्न भएन, सुत्ने केही हुन्न। साथीहरू हाम्रो ट्रेन उताबाट आउँदैछ, हाम्रो उता बत्ती बालेर आउँदैछ हेर्नुहोस् है, उता बत्ती बालिसकेछ, त्यो हाम्रो ट्रेन हो। ओ त्यो बत्ती बाल्दै आएको हाम्रो ट्रेन हो साथीहरू। अब हामी त्यसमा चढेर जान्छौँ। साथीहरू कति कति नम्बर डिब्बामा छ, पक्कै पनि साथीहरू सबैले चाहिँ सिट छ होला जस्तो लाग्छ मलाई। अब हाम्रो पालो भित्र जाऊ है, यता नबस, ट्रेनलाई ट्रेनमा ठक्क लाग्न सक्छ भन्दैछ है। सो म हजुरलाई अब हाम्रो ट्र्याक्टर आयो, ट्र्याक्टर, यसलाई ट्र्याक्टर भन्छ यहाँ, कस्तो हल्ला गर्छ नि यसले, खट्याक खट्याक गर्दै ट्र्याक्टर, नेपालको यहाँको ट्र्याक्टर हो यो।
यो माइकले खतरा सुनिन्छ त है।
ल साथीहरू उता ट्र्याक्टर आउँदैछ, यताबाट चाहिँ हामीलाई चाहिँ अब भित्र जाऊ भित्र जाऊ भन्दैछ है। हामीलाई चाहिँ सबैजना रेडी पोजिसनमा छ। हो उता हरन हानेछ है ट्र्याक्टरले, टँ गरेछ। अब हामी ट्र्याक्टर चढेर सुवन जान्छौँ। हाम्रो साथीहरू सबै यहाँ आएको छ, हेरौँ कतिजना को को भेट्दो रहेछ। आइसक्यो गाइज हाम्रो ट्र्याक्टर। ल ल साथीहरू हाम्रो ट्र्याक्टर आइसक्यो है, यो हाम्रो ट्र्याक्टर हो।
पाङ्रा कतिवटा हुँदो रहेछ अनि
सुन्न के भित्र सबै खाली हुन्छ हेर न,
बक्सले सुन्छ नि, हेर्नु कत्रो छ बक्स।
सुन्न बक्सले। हामी 4 नम्बर डिब्बामा होइन, अब हामी चाहिँ 4 नम्बर डिब्बा यहाँ रहेछ। अब हामी यहाँभित्र प्रश्न गर्छौँ साथीहरू। ल अब हामी यहाँभित्र प्रश्न गर्छौँ। आज त हामीले सिट पाएको छौँ। ल है सबैजना यता रहेछ। ल हामी आइपुग्यौँ। ल कति नम्बर सिट छ हाम्रो बरु, मैले बिर्सेँ यार।
पैसा।
57 58।
हेलो।
Hello hello. ल हामी यसो अगाडि बस्छौँ है। 57 58। ए 57 58। ल हाम्रो सिट यहाँ रहेछ। ल हाम्रो सिट यहाँ रहेछ, सबै साथीहरू यहाँ छ आज। ल अनिस भाइ अब तिम्रो मेरो यहाँ रहेछ। अब म सिट खोल्छु, झ्याल खोल्छु। ल तिम्रो मेरो यहाँ रहेछ। अब यहाँ चाहिँ हामी यस्तै हेरेर बस्नुहुन्छ है, सोल्टिनीहरू देखिन्छ यसरी यहाँ, अनि कामै छैन त्यसको त।
हिँडिहाल्यो त नि।
ल अब हामी यहाँ हिँड्ने साथीहरू है, यहाँ धेरै बोल्न दिँदैन, लहर्छ अहिले मलाई फेरि, अहिले यहाँ धेरै बोल्यो भने लहर्छ फेरि, अहिले हामीलाई धेरै बोल्दैन। अब हामी
ए
अब एकछिन सुवन भेट्ने है, सुवन एकमा। फाइनली हामी सुवन स्टेसन आइपुग्यो साथीहरू। अब हामी सुवन स्टेसन आइसकेपछि यता छ टोयलेट, टोयलेट यता छ कि? ए ल जाऊँ। दाजुभाइको दुईजनाको टोयलेटमा झगडा भयो, यता छ यता छ भनेर झगडा भयो है हाम्रो। फेरि चाहिँ हामी सुवन स्टेसन आइपुगेको छ। अब हामी सुवन
यहाँ चाहिँ रमझम हेर्न पाइन्छ सुवन स्टेसनमा चाहिँ।
स्टेसनबाट हामी चाहिँ थोरै अलि अगाडि बढ्छौँ। त्यसपछि हामी कोठातिर कोठा खोज्ने चक्करमा लाग्छौँ।
म पनि आएको छु।
त्यसपछि हामी बल्ल चाहिँ खाना खानतर्फ लाग्छौँ। हाम्रो भोलि चाहिँ एकै बिहानै गेम भएको कारणले चाहिँ आज हामी चाहिँ यतै बस्ने गरी आएको छु, सुवन स्टेसनतिरै बस्ने आएको छु। किनकि हाम्रो भोलि एकै बिहानै 7-8 बजे हाम्रो पहिलो म्याच छ बागलुङ बीसँग। सो त्यसपछि हामी बल्ल सबै कुरा देखाउनेछौँ। आज भने सबैभन्दा पहिला हामी चाहिँ यतातिर आउनेछौँ र यहाँको निकै नै रमझम छ। सुवन स्टेसन यो सबैले चिन्छ सुवन भनेपछि। पहिला फेन्थेक भनेर एकदम चर्चा थियो भने अहिले सुवनतिर निकै चर्चा छ, चर्चा उपचर्चा छ। साथीहरू यो जति पनि यहाँ देखिराख्नु भएको छ यो सबै चाहिँ हाम्रो टिम हो, हाम्रो मेन सटर। त्यसै गरी यता सबैजना यहाँ हाम्रो यी साथीहरू है। साथीहरू ल अब
नम्बर गेटतिर
हामी पहिला चाहिँ 10 नम्बर गेट यता यता होला है।
हामी 13 नम्बर यता हो, यता हो, यता।
ए यता निस्कि, यता निस्किने, यता हो।
यता त लोते माथितिर होला नि फेरि, यता होला।
ल अब हामी चाहिँ यतातिर लाम साथीहरू, यता चाहिँ यता लागौँ साथीहरू सबैजना है। त्यसपछि के हुँदो रहेछ लागौँ, यहाँ आइपुगेको छौँ।
कोचको गेम होइन, अब अनिस भाइको गेम त अब अलि फिक्स फिक्स जस्तो छ, अरू हामीले चाहिँ फिक्स हान्नु पऱ्यो कि अर्को चाहिँ होइन।
अब यस्तो हामी तिनजना,
हामी तिनजना अनि जालीमा हानेपछि एक केस बियर किन्छ है केटा, भोलि उहाँ खेलसँग गएर मङसँग गरेर त्यो जालीमा हानेपछि
निकै नै चहल पहल यहाँ कति राम्रो राम्रो तरुनीहरू पाउँछ, कति राम्रो राम्रो तरुनीहरू पाउँछ त के अरे। यहाँ त देख्न सक्नुहुन्छ सबै साइकल स्टेसन, यहाँ ट्याक्सी स्टेसन पनि छ। हामी चाहिँ थोरै आकाशे पुलतर्फ लाग्छौँ। आकाशे पुलबाट हामी चाहिँ यहाँको दृश्य देखाउनेछौँ।
कहाँ मिल्छ हौ, भर्ने कहाँ मिल्छ, मिल्दैन नि।
आकाशे पुल चढ्दैन साथीहरू, हामी यहाँ आकाशे पुलतर्फ लाग्दैछौँ। साथीहरूको निकै चहल पहल देख्दै हुनुहुन्छ तपाईँहरूले, देखाउने छु। यहाँबाट देख्न सक्नुहुन्छ। अहिले सिसा लगाएछ त, पहिला लगाएको थिएन सिसा, अहिले सिसा लगाएछ। यो पहिला सिसा थिएन, अहिले सिसा लगाएछ सबै। भेटघाट त यहीँ अगाडि हो। ल यस्तो चहल पहल निकै छ सबै हाम्रो यो साथीहरू है। म यतातिर छु साथीहरू, तपाईँहरूले देख्दै हुनुहुन्छ। मलाई त तपाईँले चिनिनु भएको छ होला है। अब हामी भेटघाटमा गएर खानसाना खान्छौँ, त्यसपछि कोठाको लागि चाहिँ डिसिजन गर्छौँ। भोलि बिहान एकैचोटि उठ्नुपर्ने भयो, छिटो उठ्नुपर्ने भयो कि हामी सबै। ल हुन्छ ल, हामी माथि जर्सी लिएर आउँछ ल। ल जर्सी लिएर आउँछ हामी, ल ल जर्सी लिएर आउँछ हामी। तपाईँहरूलाई कस्तो लाग्दैछ यहाँको रातिको रमझम? यता सोल्टिनी रक्सी सोल्टिनीहरूले चुरोट खाँदैछ टिल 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 पारामा। हो अब हामी थोरै पर जानुपर्ने हुन्छ। गेट नम्बर कति नम्बर गेटमा रे?
13
पारी जानुपर्छ त्यसो 13 त। अरुण भाइ आएन? गेट नम्बर 13 भने हामी पारी जानुपर्छ, बाटो क्रस गरेर। आज चाहिँ अलिकति राति भइसक्यो र अलिकति यहाँ
सेलमा छ, सब सेलमा, हामी पनि सेलमा हो। अब
सबैजना चाहिँ यहाँ चाहिँ हामी सही सेलमा। अब हामी पनि साथीहरू यहाँ एटिएम नै बोकेर जानुपर्छ क्या हो। यहाँ गर्दा यहाँको जुस नि खाइयो अस्ति, ओहोको जुस दामी मिठो हुँदैछ। ओहो जुस कति राम्रो राम्रो सोल्टिने छ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस् है। अब हामी भने यहाँ आएर उता बाटो क्रस गर्छौँ साथीहरू। हो 13 नम्बर पारी जानुपर्छ।
13 नम्बर कता हो अरे?
8। यहाँको बस स्टेसन सुवन स्टेसन नजिकै आइसकेको छौँ आज हामी है साथीहरू, तपाईँले देखाउने नै छु। रतन गाला चौरी परेछ। साथीहरू हेर्नुहोस् है सुवनको रमझम, सुवन बजारको रमझम हेर्नुहोस् है। अब हामी यहाँ एकछिन ओइटिरहेका छौँ, वेटिङ गर्छौँ। यहाँको भिड उसरी हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यहाँको सरर यहाँको बिल्डिङ, सरर बिल्डिङ हेर्नुहोस्। हामी यहाँ छौँ अहिले। अनि यतातिरको बसहरूको चहल पहल हेर्नुहोस् है, तपाईँहरूले देख्न सक्नुहुन्छ बसको चहल पहल। कता जानुपर्ने अरे त्यहाँबाट हेऱ्यौ साथीहरू। अब हामी यहाँबाट चाहिँ सुवनमा झरिसकेपछि हामी जर्सी पनि प्राप्त गरिसक्यो। यो जर्सी हाम्रो यो हामी लगाउने जर्सी। अनि त्यसै गरी अब हामी यता चाहिँ स्वयम्भू रेस्टुरेन्ट जाँदैछौँ। स्वयम्भू रेस्टुरेन्ट यहीँ नै हो, यतातिर नै स्वयम्भू रेस्टुरेन्ट है। यता हो कि कहाँ हो स्वयम्भू यार? यतातिर कतातिर हो बिर्सेँ मैले नि यार। यतातिर अलि अगाडि हो कि यहाँ हो? अलि अगाडि हेरौँ ल, म सबै बिर्सेछु। स्वयम्भू रेस्टुरेन्ट कतातिर बिर्सेछु यार। अगाडि जस्तै लागेको थियो, जाऊँ अलिकति अगाडि।
के बोल्नु हुन्छ राजा?
के बोल्ने हो यहाँ स्वयम्भू रेस्टुरेन्ट नै बिर्सेँ।
ल्याउन म खिचिदिन्छु।
ल लामो छ कि
यो लेनमा होइन होला दाइ, यो लेनमा छैन होला कि?
ऊ बाइक यता पखाइ बुद्धि लान्छु म। खोइ यहाँ आइदिनु अरू। ओ भेटाएन के? भेटाएन कि हरायो हामी? हरायो कि यो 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 गल्ली हो कि कहाँ बिर्सियो कि? यता जाने कि यता जाने?
मेन हाइवेपट्टि चाहिँ आउनु न।
मेन हाइवे त उता हो, उता मेन हाइवे त
कता? अनिस भाइ हो त्यही हो त्यही, आउनु आउनु, मेन हाइवेपट्टि आउनु।
ऊ त्यहाँ अगाडि फर्केको हामी त फेरि।
अलिक बाटो राम्रो देखाउनु न।
ए योभन्दा कति देखाउने?
मेन हाइवेको रोड निस्कन लाग्ने बेलामा माथिल्लो साइडमै छ क्या।
यो साइडमा हो कि देब्रे साइड, दाहिने साइडमा हो कि
आउँछ नि त अब। अलिकति यतापट्टि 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 माथिल्लोपट्टि हो त्यहाँ।
कता?
त्यहाँ माथिल्लोपट्टि हेर्नु त सिधा गेट।
छैन कि हेरी भ्याएको, खोइ छैन कि हेरी भ्याएको। ऊ त्यहाँ हाइवे निस्कि भ्याएको, बाहिर निस्क्यो। खोइ तिमी के बोल्यौ त?
हजुर
तिमी के बोल्यौ त त्यहाँ भ्लगमा?
कहाँ माइकै छैन अनि
ल
यहाँ हाल्नु त।
ल
ल अब ब्रेक हान्छ अब गाडीले पनि।
हामी तल गएछ कि?
ए जोडीहरू त्यहाँ कति हो कति। ओ अरुण दाईले त्यहाँ कुरिराख्नु भएको छ। अब हामी जाँदैछ स्वयम्भू रेस्टुरेन्ट होइन, एडभर्टाइज पनि गरिदिउँ न होइन। अब मान्छेहरू यहाँ स्वादिष्ट भोजन गर्न चाहनुहुन्छ भने यदि सुवनमा यता गेट नम्बर कति रे 12 होइन, 12 नम्बर गेटको यो स्वयम्भू रेस्टुरेन्टमा चाहिँ आउनु होला। यहाँ स्वयम्भू रेस्टुरेन्ट छ, हेर्दा त कस्तै छ, अब जामभित्र कस्तो हुँदो रहेछ।
हामी गेट तल गएको थियौँ, हामी तलबाट छिरेको नि फेरि, तलबाट छिरेको क्या। ल बल्ल आइपुग्यो यार,
यहाँ जगदीश भ्लगमा यहाँ हेलो हाई गरिदिनु त
बसिहाल्थ्यो नि।
गाइस।
यता बसौँ कोही भाइ, कोही भाइ यता बसौँ।
ल बन्द गर।
खेलसँग।
ल है, गेम सुरु भयो, गेम सुरु भयो। ओ पहिलो सेटको पहिलो नम्बर ल्याउन सफल ख्यालसङ परिवार। नेटको प्रब्लम छ। ओहो कटेछ कटेछ। ओहो।
छ नि त अनि मोनाको सबै आइछ नि त अनि।
अत्यन्तै मिठो स्नेक बागलुङका सुरेन्द्र घिमिरेबाट र अङ्क बागलुङलाई, बागलुङ 21 सुदूरपश्चिम 20।
केही हुन्छ। बागलुङ 21 छ, सुदूरपश्चिम 20 भएको छ।
गौतम हेर स्योर जित्नुपर्छ है गेम।
अहिले चाहिँ फर्स्ट सेट हो यो। सुदूरपश्चिममा 20 भने बागलुङले
बल आउट हुन पुगेको छ बागलुङलाई अङ्क, बागलुङ 22 सुदूरपश्चिम 20।
कति बेला हाम्रो गेम अब? हाम्रो गेम कति बेला हो?
अझै हो, अर्को टिम हो यो पछि जान्छ।
यो पछिको? यो पछिको, यो पछिको?
अघि हामीले कति छिटो भएको थियो। नम्बर भनेको 22-20 रहेको छ। आउट बल थाहा भयो नि अहिले।
अङ्क सुदूरपश्चिमलाई, सुदूरपश्चिम 21 बागलुङ 22। अत्यन्तै रोचक छ गेम,
नम्बर रहेको 20-22, ए 21-22, सुदूरपश्चिम 21 भने चाहिँ बागलुङ
एकछिन अब सब टिम प्लान गरौँ न केटाहरूलाई बोलाएर, यो के गेम हेर्नु त अनि।
बागलुङ जानु पनि आएन। कस्तो मिठो ठाउँ भने 23-21 नम्बर बल रहेको 23-21 साथीहरू।
अत्यन्तै मिठो स्पाइक बागलुङका कप्तान रिजन राणाबाट र अङ्क पनि बागलुङलाई, बागलुङ 23 सुदूरपश्चिम 21। बागलुङलाई अब 2 अङ्कको खाँचो छ। यो एक सेट आफ्नो खुट्टामा पार्न भने सुदूरपश्चिमले बागलुङलाई त्योभन्दा अगाडि नै रोक्नुपर्नेछ। अङ्क बागलुङलाई, बागलुङ 24। अन्तिम सेट पोइन्टमा छ।
लक्की बल 24-21
अन्तिम पहिलो खेलको पहिलो सेटको एक अङ्कले बागलुङलाई अर्को सेटमा बलियो रूपमा प्रस्तुत हुन अझै सहयोग गर्नेछ भने सुदूरपश्चिमलाई अर्को सेट यो मिठो ब्लकसहित बागलुङले प्रकाशमै रोक्ने र यो पहिलो सेट आफ्नो खुट्टामा पारेको छ।
पहिलो सेटको पहिलो सेट चाहिँ बागलुङले जित्न सफल भएको छ भने
सहभागी यो सम्पूर्ण सहभागी गेमका साथीहरूले बिग्रिरहनु भएको छ भने
प्रोडक्सन भर्सेस म्याच, दुईजनाको गेम क्रमशः चल्दैछ।
राईले अङ्क प्राप्त भएको छ गोर्खाली समाजलाई, तर शून्य पुगेको छ।
तपाईँले देख्न सक्नुहुन्छ यहाँ गेम।
पुनः प्राप्त भएको छ गोर्खाली
अहिलेको नम्बर स्कोर रहेको छ
स्कोर पुगेको छ 11।
2-1, 4-1 होइन 5-1,
परोपकारलाई एक अङ्क थप्दै दस पुर्याएको छ भने गोर्खाली 11। यसपछि खेल बागलुङ समाज ए
6-1, एकदम लक्की बल।
र विरुद्धमा सुदूरपश्चिम समाज हुने भएकोले दुवै टिमका खेलाडी साथीहरू तयारी अवस्थामा उपस्थित हुनुहुन म अनुरोध गर्दछु।
यता पनि अर्को टिम चलिरहेको छ।
यसै गरी उक्त खेललाई सञ्चालन गर्नको लागि एम्पायरको भूमिकामा को को हुनुहुन्छ आयोजकले कृपया सबैजनाले अनुरोध गर्दछ।
सबैजना हाम्रो यहाँ नेपाली दाजुभाइको सुविधा हाम्रो सुविधा दुईवटा कोर्टमा खेलाउँदैछ किनकि धेरै टिम भएको कारणले दुईवटा टिम मेन आयोजक बागलुङको 2000 राशि रहेको छ।
अङ्क परोपकारलाई, परोपकार 12 पुगेको छ भने गोर्खाली अङ्क समूह 11, 12-11।
यसको पहिलो राशि रहेको छ 2,50,000 नेपाली नेपाली।
अत्यन्तै मिठो सर्भ प्रारम्भमै आफ्नो टिमको खातामा एक अङ्क जोड्दै 12 अङ्क पुर्याउन सफल बल गोर्खाली भलिबलको पक्षमा र अङ्क पुगेको छ 13।
आउट 3-7।
निकै मिठो सर्भ भएको थियो र त्यसलाई जोगाउन सफल भएको छ गोर्खाली भलिबल समूह र बल छैन। नम्बर पर्वतको पक्षमा र पर्वतमा पनि 13 अङ्क पुर्याएको छ भने गोर्खाली भलिबल समूहले पनि 13।
8।
बल गोर्खाली भलिबल समूहको पक्षमा र अङ्क पुगेको छ 14, पर्वतपार 13।
रोटेसनको अभाव,
खेल मैदानमा खेलाडी र
रोटेसन गडबड भएको छ।
अफिसियलहरू बाहेक हामी दर्शकवृन्द दर्शकहरूलाई माथि ग्यालरीभित्र बसेर खेललाई हेरिदिन हामी नम्र अनुरोध गर्छौँ।
केही प्राविधिक गडबडले गर्दा चाहिँ
नम्बर गोर्खाली 15 र पर्वतपार 14, निकै प्रतिस्पर्धात्मक रूपमा मैदान चलिरहेको छ र
कम्पिटिसन भएको छ। यो पहिलो राउन्ड हो, यो चाहिँ पहिलो राउन्ड अङ्क रहेको छ।
नम्बर सिधै बराबर हुन पुगेको छ।
खेलसँग।
अत्यन्तै राम्रो स्पाइक, ओपन स्पाइक लुम्बिनी सपोर्टर समितिबाट र लुम्बिनी 17, स्याङ्जा परिवार 17, 17 बराबर। सर्भिस आउट र
ल
स्याङ्जालाई स्याङ्जा 18, लुम्बिनी 17, 18-17।
गेम सुरु भयो, गेम सुरु भयो। ओ
स्याङ्जालाई फेरि स्याङ्जा 19,
पहिलो सेटको पहिलो नम्बर ल्याउन सफल ख्यालसङ परिवार।
लुम्बिनी 17, 19-17। बीको
नेटको प्रब्लम छ। ओहो कटेछ कटेछ, स्योर स्योर, फेरि फेरि